यो काङ्ग्रेसभित्र एउटा भाँडभैलो चलिरहेछ, विशेष गरी पछिल्लो समय जुन विशेष महाधिवेशनपछि गगन थापालाई सभापतिको रूपमा चयन गरिसकेका छन् भने उतातिर देउबाले गगन थापा, विश्वप्रकाश शर्मादेखि फर्मुला मन्सुरसम्मलाई जुन पहिलाका दुवै महामन्त्री र सहमहामन्त्रीलाई 5 वर्षको लागि पार्टीबाट निष्कासन गरेका छन्। विशेष गरी अहिलेको स्थितिमा काङ्ग्रेसको पार्टी सभापति देउबा हो कि गगन हो, यहीँबाट सुरु गरे।
धन्यवाद। सबभन्दा पहिला आज हाम्रो नेपालीको एउटा चाड पनि छ। नेवारी भाषामा घियचाको सण हो, नेपालीमा सङ्क्रान्ति। हाम्रो नेवारी भाषामा चाहिँ तरुल र घिउ र चाकु खाने दिन र तेल डलेर कौसीमा घाम तापेर बस्ने दिन आज। सबैलाई त्यसको शुभकामना। अहिले देशमा एउटा नयाँ तरङ्ग आएको छ। यो तरङ्ग कहाँबाट सुरु भयो भने जुन काङ्ग्रेसको महाधिवेशनले अहिले उहाँहरूले विगतदेखि गरेको नीतिमा हेर्ने हो भने गगन सभापति हुनुपर्छ महाधिवेशनको हिसाबमा। 54 प्लस 46 भयो, बहुमतको आधारले गगन हुनुपर्ने हो। तर समस्या के छ भने नेपालको कानुन छ कि छैन भन्ने कुरा। नेपालको कानुन यदि छ भने गगन सभापति हुने भयो। नेपालको कानुनलाई फेरि पल्टाउन सक्छ भने शेरबहादुरले छोड्ने अवस्था छैन।
तर गगनहरूलाई त आज काङ्ग्रेसको वेबसाइटबाट नामै हटायो। गगन विश्वप्रकाश अर्का मन्सुरहरूलाई, फर्मुला मन्सुरहरूको त वेबसाइटबाट नामै हटाइदिइसक्यो त।
होइन, त्यो हटाउनु र राख्नु ठुलो कुरा भएन। सबभन्दा पहिला शेरबहादुरले आजसम्म गरेका गतिविधिको छर्लङ्ग आँखा खोल्ने गरी गगनजीले एनजिओ नभई काङ्ग्रेस पार्टी हो भनेर एउटा महाधिवेशनमा आफूले बहुमतको आधारमा सभापति नियुक्ति गर्नुभयो।
अब देशको सबभन्दा पुरानो अब लोकतान्त्रिक पार्टी होइन, चासोको रूपमा हेरिरहेका छन्। अब देउबा कि गगनले हाँक्ने हो त काङ्ग्रेस?
यो अहिलेको अवस्था देख्दा नेपालको कानुन छ भने गगनले हाँक्छ, गगनलाई शुभकामना पनि छ। यही बेला तपाईँले मौका पाउने हो भने नेपालको राजनीतिकलाई बुझी काङ्ग्रेस मात्र होइन, पहिला नेपाल रहनु दिनुको लागि तपाईँ सभापति भइसकेपछि जुन पृथ्वीनारायण शाहको जन्मदिनमा तपाईँले महाधिवेशन उद्घाटन गर्नुभयो, त्यो भाषालाई लागू गर्नको लागि हामीले अग्रिम शुभकामना दिन चाहन्छौँ।
होइन, अहिले गगन थापाले विद्रोह गर्ने बेला थियो। जेनजी आन्दोलन पश्चात त्यत्रो कुटिएर खेदिएका बहुवृद्ध आफ्ना सभापति, अझ सभापतिको बुढी, अझ उहाँहरूले त भाउजू भन्नुहुन्छ होइन, आर्जु राणा त्यसरी लखेटिएका थिए, खेदिएका थिए। विशेष गरी त आफैले मलेसियाबाट ल्याएको काठले बनाएको ढोकाबाट समेत निस्किन पाएका थिएन। यतिखेर यस्तो तिरस्कार गर्ने हो भन्ने कुरा पनि छ नि।
यस्तो हो, हाम्रो नेपालमा के छ भने एउटा पाप, अत्याधिक पाप गरिसकेपछि कराउँछ कि त्यो पाप कराएको उहाँहरूले नेपाली जनतालाई यति स्वशासन गर्यो कि, यति स्वशासन गर्यो कि नेपाली जनताले सहने अवस्थै थिएन। त्यो भित्र हिजोकै महाधिवेशनमा दुईजनाको लडाइँ हेर्दा एउटा त कमसेकम राष्ट्रवादी देखियो त, एउटा साँच्चकै व्यक्तिवादी, एउटा राष्ट्रवादी देखियो। राष्ट्रवादीलाई हामीले सम्मान गर्नुपर्छ, उसको कार्यकाल पनि हेर्नु बाँकी छ। हिजो भर्खरै नियुक्ति, त्यो बिचमा पनि काँडा हाल्ने काम कसले गरेका छन् भन्दाखेरि बुढीलाई जोगाउनको लागि बुढोले सक्दो आफ्नो प्रयास गर्दैछन्। त्यो बिचमा केही व्यक्तिहरू विगतमा शेरबहादुरले आफ्नै भाइ भतिज बनाएका र घर बनाइदिएका व्यक्तिहरू शेरेसँगै छ। त्यो भने के भने देश लुट्नेहरू एकातिर भयो, अलिकति मात्रै साँच्चकै लुटेका थाहा भएका व्यक्तिहरू छर्लङ्ग नेपाल नरहने अवस्थामा नेपाल जोगाउनु पर्छ भनेर गगनजीले जुन आवाज उठाउनु भयो, प्रकाशजीले उठाउनु भयो, अरू जनताले पनि उठाइयो। साँच्चकै राष्ट्रको आवश्यकता छ कि छैन भन्ने कुराहरू छर्लङ्ग भएको हुँदा अहिले शेरबहादुर छटपटाको कारण के भन्दाखेरि विगतमा 78 जना मारेका जिम्मा र विगतदेखि एमाले काङ्ग्रेससँग एकता गरेर खाएका सम्पत्तिहरू टाउको झोलामा जिउ खोलामा भनेर जुन नीति बनाएर माओवादीलाई सटकमा राखेर आफू काङ्ग्रेस पार्टी हाँक्ने शेरबहादुरको पार्टी किन भन्दाखेरि नेपाली जनताको सराप पनि लाग्यो।
होइन, यो कस्तो खेल, एकातिर पार्टीबाट निष्कासन, अर्कोतिर फेरि महाधिवेशन प्रतिनिधिबाट सभापतिको उम्मेदवारमा चयन हुनु, सभापति बन्नु।
होइन, यो त अनौठो मान्नै पर्दैन तपाईँले। यो कुन चाहिँ पार्टीको टुक्रा भएर नजोडेको पार्टी छ। काङ्ग्रेस यसै 3 पटक टुट्यो, तर पटक पटक जोडेका छन् यिनीहरू। आफू कारबाही पर्ने भयो नि पार्टी टुक्रा गरेर एक पक्षलाई कारवाही गरे जस्तो देखाउने, जनतालाई भुलभुलाइमा पार्ने, अनि फेरि चुनाव आइसकेपछि एकीकरण गर्ने, त्यो भनेको मिलिजुली खाउँ भन्ने पार्टीहरू हो। यिनलाई म पार्टी भन्दैन। गगनले कसरी चलाउँछ त्यो हेर्नै बाँकी छ। गगनका कुराहरू पुरानो कोताल्ने हो भने धेरै छ त, त्यो कुरालाई नकोतालौँ। पदमा नभएर उसले त्यो गरे हो कि अब पदमा रहँदा
होइन, जनताको पनि त एउटा चाहना थियो नि त। पुराना दलका शीर्ष नेताहरू विशेष गरी सचिएर सुध्रिएर आए, स्वीकार्छौँ, सुध्रिनु आवश्यक छ त भनेकै हो नि जनताले पनि, होइन र भनेको आलोचना गरिहाल्नुपर्छ र सुध्रेर आउँदा गगनहरूलाई।
यो होइन, हामीले सुध्रियोस् भनेर शुभकामना दिइसकेका छौँ, उहाँलाई आलोचना गर्नु खोजेन। त्यो पदमा बसेर काम गर्न सक्छ कि सक्दैन, पद लिनु ठुलो कुरा होइन। उहाँको केही कुराहरू भाषणमा हामीले सुन्यौँ, मैले जिम्मेवारी पाएको होइन, मैले दुःख पाएको भन्नुभयो नि, त्यसको लागि पनि शुभकामना दिन्छु। म सभापति हुँदैमा खुसी छैन, तर मैले मिलाउन सक्छ कि सक्दैन भन्ने कुरामा यही मौकामा यदि शेरबहादुरको सम्पत्तिलाई कसरी क्याच गर्ने, आर्जोको कम्पनीलाई कसरी क्याच गर्ने, यो कुरालाई चाहिँ गगनजीले सबै कार्यकर्तालाई प्रशिक्षण सही दिनु पर्यो। यदि प्रशिक्षण दिनु सकेन, शेरबहादुर जस्तो बन्यो भने त्यही हालतमा फेरि गगन पनि जान्छ। महामन्त्रीसम्म भएको व्यक्ति
होइन, पार्टी फुटेको हो काङ्ग्रेस अब?
हो। अहिलेको मिडियामा होइन, पार्टी
कसले फुटायो, गगनले कि देउवाले? विशेष गरी त गगनले फुटाउन खोजेका थिएनन् देखिन्छ, तर अब गगनहरूलाई बाहिर निकालेपछि देउवाले फुटायो भन्ने आरोप छ अहिले।
होइन, गगनको होइन, पार्टी फुटेको होइन, पार्टीको नीति बनाउनुको लागि अलग भएको मात्र हो, त्यसलाई फुटेको भन्दैन। अझै पनि निर्वाचन आयोगबाट कसलाई कुन दिने भन्ने विषय त बस भएको छैन। आजसम्म त एउटा दाजुभाइको घरमा अंशबन्दामा झगडा भएको जस्तै अदालतबाट निर्णय गर्नु बाँकी छ, निर्वाचन आयोगबाट निर्णय गर्नु बाँकी छ।
तर कानुनविदहरूले गगन सही छन्, यो काङ्ग्रेसको विधान अनुसार जस्तो अब प्रत्येक 4 वर्षमा सभापतिको ऊ हुने, महाधिवेशन हुने, त्यो 4 वर्ष पछि नभएमा 40% त्यो महाधिवेशन प्रतिनिधि बोलायो भने विशेष महाधिवेशन गर्न सकिने भन्ने कुरा छ।
सुन्नुहोस्, कानुनविदहरू चुनाव हुनु पर्यो, उहाँहरूको विधानमा के छ हामी जाँदैनौँ। अहिले यदि नेपालमा कानुन डह्रो भइदिएको भए 17,000 मान्छे मार्नेलाई 5,000 जिम्मालाई लिनेलाई कारवाही गर्न नसक्ने, अस्ति भर्खरै 78 जना ज्यानमाराहरूलाई कारवाही गर्न नसक्ने, बालुवाटार बेच्नेलाई कारवाही गर्न नसक्ने, सुनकाण्डलाई कारवाही गर्न नसक्ने। अहिले गगन र त्यो सेरेको कुरा भने नर्मल हो, इजी हो।
होइन, बदलिएको काङ्ग्रेसमा अब जस्तो अब
त्यो कानुनविदले भनेका कुरामा हामी नजाउँ। कानुनविदहरू यस्ता छन् कि पैसामा बिक्छ
होइन, बदलिएको काङ्ग्रेस आयो भने देशको लागि आवश्यकता गगन हो कि शेरबहादुर देउवा हो त अब?
होइन। अहिले युवाको हिसाबमा चाहिँ गगनै हो, युवाको हिसाबमा,
त्यत्रो जनताहरूले साथ समर्थन गरेका छन्, गो अहेड गगन भनेका छन्,
युवाको हिसाबमा गगनै हो। सुन्नुहोस्, युवाको हिसाबमा गगन हो होइन, पुरानो पार्टीको हिसाबमा हेर्ने सेरे हो। किन उहाँहरू अहिले बोल्नु नसक्ने, टेक्नु नसक्ने, एक अर्काको कुरा निर्णय गर्नु नसक्नुको कारणले आफैले खनेको खाल्टोमा आफै पुरेका हुन्।
तर सबै मिलेर चेपे नि होइन, शेरबहादुर देउवा होइन, शेखर कोइराला, तपाईँको काङ्ग्रेसका विशिष्ट पुराना नेताहरू कृष्ण सिटौलादेखि लिएर लगभग लगभग चन्द्र भण्डारी र सुनिल शर्माले पनि भ्रिकुटी मण्डपमा आएर गगनलाई उचालेर गएर अन्त्यमा ठ्याक्क उता देउवातिरै मिलिदिए भनिसकेपछि
उहाँसँग होइन, त्यो उहाँहरूको विषयमा धेरै बहस नगरौँ। उहाँहरू भनेको यो 2-4 दिनभित्र मिल्न सकिन्छ। कसरी मिल्न सक्छ भने शेरबहादुरलाई पार्टीको विशेष सभापति या अथवा संस्थापक भनेर मिलाएर गगनलाई सभापति दिन सक्छ। यो कुरा ठुलो होइन। तर अहिलेको अवस्था के भने सबभन्दा देश बिगार्ने को त भन्दा काङ्ग्रेसै हो नि। त्यसपछि को जन्म्यो? एमाले। त्यसपछि को जन्म्यो? माओवादी। अहिले यिनीहरू तिनजना एक ठाउँमा छ कि छैन? गगनजीले भन्नुभयो नि चुनाव लड्ने एकसँग मिलेर होइन, सरकार चलाउने एकसँग मिलेर भनेपछि उहाँको भाषा कहाँ फरक छ?
तर यो गगन समर्थकहरूको एउटा आरोप छ, देउवा बिगार्ने ओली हुन् भन्छन्, सुन्नु भएन एक मुख लाएर।
यो होइन, यो कसले कसलाई बिगारे होइन। राज सर, तपाईँले मलाई बिगारेर बिगार्न सक्छौ, तपाईँको आत्मा हुनु पर्यो। कोही व्यक्ति ड्रग्स खानेसँग म हिँड्यो भन्दैमा मैले खानै पर्छ भन्ने छ? उसलाई सुधार्नेतिर लानुपर्ने, यिनीहरूले आफैले खाइदियो। कतिले दिनमा 10 चोटि ड्रग्स खायो, कसैले एकचोटि खायो, तर बराबर त हो नि।
खान त खाएकै हो नि। यो अवस्था के भने भ्रष्टाचार गर्ने बेलामा कुन चाहिँ शुद्ध छ, कुन चाहिँ पार्टीको कुन चाहिँ व्यक्ति, कुन चाहिँ पार्टीको कुन चाहिँ कर्मचारी शुद्ध छ, मलाई एउटा देखाउनुहोस्, एकजना देखाउनुहोस्। हामीले भनिरहेका छौँ। त्यही भएर 2046 सालपछिको कर्मचारीहरूदेखि नेताहरूको सम्पत्ति शुद्धिकरण गर्नु।
त्यो त गगनको पनि आवाज त्यही छ त।
अब आवाज मात्रै दिएर भएन, उहाँहरू हामीसँग मिल्न सक्छ कि सक्दैन?
अनि गगन के अख्तियार हुन् र अदालत हुन् र छानबिन गरौँ, सबैको गर्नुपर्छ, मेरो तेरो अर्को नेताको हाम्रो नेताको सबैको गरौँ त गगनले भनिरहेछन् नि।
र सर, गर्नुको लागि त्यहाँभित्र कर्मचारी कसको?
अनि गगनको दोष हो र त्यो?
सुन्नु, गगनको दोष भनिरहेको छैन, पार्टीको भनिरहेको छु मैले। पार्टीको पनि पार्टीको होइन, पार्टीभित्रका व्यक्तिको, केही व्यक्तिहरूको। पार्टी संस्थाको कहिले दोष हुँदैन, संस्था एउटा दर्ता मात्रै हुन्छ। संस्थाभित्र चलाउने व्यक्तिहरू खत्तम भएपछि अहिले न्यायालय हेर्नुहोस् त कसको छ, न्यायालय कसको हातमा छ? तीन दलको हातमा होइन। रवि जस्तो व्यक्तिलाई तपाईँको सम्पत्ति छानबिन आयोग मुद्दा दर्ता भएको सरकारले फिर्ता लिनु पाउने कानुन कहाँ छ? अदालतले लियो हो? कसले दबाब दियो अदालतको न्यायाधीशलाई? एउटा न्यायाधीश बन्नु
महान्यायाधिवक्ताको कार्यालयले लियो नि सम्पत्ति शुद्धिकरण र साङ्गठनिक अपराध।
कसरी पायो? उहाँ त्यो संविधानमा छ? संविधानमा छ?
अब त रवि प्रधानमन्त्रीको बाटोमा गयो नि।
संविधानमा छ कि छैन? संविधानमा छ कि छैन? उहाँहरूको संविधान कस्तो? संविधान हेरौँ न। गगनजीलाई शेरेलाई विरोध गर्नु उहाँहरूको नीति ठिक भएन कि
राज्यले प्रतिशोध साधेको थियो रे केपी शर्मा ओली सरकारको नेतृत्वले, त्यही फिर्ता गर्यो नि।
होइन? ठिक छ ल, के होइन, केपी शर्माले साधेको भए यहाँ सुन्नुहोस्, के सुन्नु, मैले माने
के सेटिङमै हो त्यसो भए त्यो? तर यो बिल्कुलै नयाँ नजिर आएको छ है, नयाँ नजिर आएको छ। जस्तो यो साङ्गठनिक अपराध र यो सम्पत्ति शुद्धिकरणको जुन मुद्दा छ, कानुनमा त स्पष्ट लेखिएको छ, तपाईँको अदालतमा दर्ता भइसकेको मुद्दा फिर्ता आउँदैन। यदि उनी निर्दोष भए पनि त्यहीँबाट सफाइ हुनु पर्यो, फैसला हुनु पर्यो। तर रविले निवेदन दर्ता गरे, हिजै महान्यायाधिवक्ताको कार्यालयले फिर्ता गराइदिनु भयो मुद्दा।
अब त्यहाँनिर तपाईँ हामी जस्ता सामान्य व्यक्ति एउटा हिरासतमा छ, चोर्ने ऊ, किन्ने तपाईँ, बेच्ने अर्को, तिनैजनालाई हिरासतमा राखेको छ भने यत्रो काण्डमा कसरी पायो त भन्दा न्यायालय सबै दलको छ, दलले किनेका न्यायालय। 72 सालको संविधानमा कानुन कारवाही हुन्छ कि हुँदैन? किन भएन भन्दाखेरि अब तपाईँ हामी मिलिजुली खाऊँ, चुनाव गरौँ, एकपटक यो जेएनजीको आन्दोलनलाई फेरि दलले चाहिँ कब्जा गर्यो भनेर देखाउँ भनेर खेल खेलेका हुन्। यो खेल एमाले भित्र पनि भयो। ईश्वर पोखरेल र केपी ओलीको टक्कर त पऱ्यो नि, कति नाटक गरे भने त।
तर उहाँ त भर्खरै नियुक्ति गरेको हो नि यो सरकारले महान्यायाधिवक्ता त
सुन्नुहोस्, यहाँ सुन्नु न, सुशीला कार्की कसको?
रविको हो र उहाँ?
सुशीला कार्की कसको? गृहमन्त्री कसको? तपाईँ उहाँहरूसँग अन्तर्वार्ता लिनुको लागि हामीलाई लिएर जानु, हामी प्रश्न गर्छौँ, उहाँहरूसँग उत्तर छ कि छैन?
होइन, पहिलाको पो आरोप थियो त अड्डा अदालतमा काङ्ग्रेस एमालेको भने,
सुन्नुहोस्, अहिलेको पनि यदि नेपाली जनताको प्रधानमन्त्री र गृहमन्त्री भइदिएको भए अस्ति भदौ 23 र 24 गते जो जनता मारियो उहाँका परिवारहरू आज कुन अवस्थामा छ, घाइते कुन अवस्थामा छ? साँच्चैकै भ्रष्टाचार र 17,000 मार्नेलाई चाहिँ जेल नहाल्ने, मैले मारेको भन्दा एउटा सलैको काटी कोर्ने र ढुङ्गा हान्नेलाई चाहिँ अझ हिरासतमा राखेको हामीले देख्नु पाएन। जेएनजीले बनाएको प्रधानमन्त्री हो कि केपी प्रचण्ड शेरेले बनाएको प्रधानमन्त्री हो? यहाँनिर यहाँ रविलाई छुट किन हुँदैन?
अनि रविलाई पनि त छुट्टै छुट भयो नि अहिले, देख्नु भएन।
रविलाई छुट नदिएको भए सुशीला कार्कीको प्रधानमन्त्री जान्थ्यो। रवि कहाँबाट आइरह्यो भन्ने कुराहरू पनि अब हामीले खोज्ने बेला भएको छ। रविलाई आशीर्वाद कसले दिएको भन्ने पनि खोजी हुनु पर्यो। यो देश कुन ठाउँबाट चलाएको भन्ने पनि हामीले अध्ययन गर्ने बेला भएको छ।
भनेपछि रविलाई जुन मुद्दा फिर्ता लिइयो त्यो गलत छ त्यसो भएन, त्यो सम्पत्ति शुद्धिकरण र साङ्गठनिक अपराधको।
स्पष्ट रूपमा कानुनी रूपमा गलत छ, व्यक्तिगत रूपमा छुट दियो त के गर्नु? कानुनी रूपमा गलत छ, व्यक्तिगत रूपमा छुट दियो। तर अहिलेको दल भनेकाहरू सबै हिजो माओवादी काङ्ग्रेस एमालेका नुन खाइसकेका व्यक्तिहरू, नुन खाएर सोझो गरेर बसेर अनि यसो गर्दा हामी माओवादीबाट वञ्चित भएका, काङ्ग्रेसबाट वञ्चित भएका, एमालेबाट वञ्चित भएकालाई नयाँ पार्टीमा प्रवेश गरेर जनतालाई भुलभुलाइमा पार्ने भनेर नयाँ पार्टी खोलेका हुन्।
अब त्यसो भए त बालेन र रविकै भिडन्त हुने भयो नि। जुन यो चलखेलले अब एउटा आरोप आइसकेको छ, रवि मन्त्री प्रधानमन्त्री हुनको निम्ति यो चलखेल गरे भन्दै गर्दा अब बालेनलाई प्रधानमन्त्रीको रूपमा अघि सारेको थियो। को प्रधानमन्त्री हुन्छ त, बालेन कि रवि?
सुन्नुहोस् न,
रासोपा नि टुक्रिने हो अब।
नेपाली जनताले कसलाई बनाउँछ भनेको त्यो अन्तिम अवस्थामा थाहा हुन्छ। यसपालि नेपाली जनताले भोट खसाल्न जान्छ कि जाँदैन, नेपाली जनताले भोट माग्न गएका नेताहरूलाई कस्तो व्यवहार देखाउँछ भन्ने कुरा हेर्नै बाँकी छ। राजजी, तपाईँले प्रधानमन्त्रीको कुरा नहेर्नुहोस्, देश परिवर्तनतिर आउँदैछ, त्यो प्रधानमन्त्रीको कुरा कहाँ? अहिले जनताले चुन्ने प्रधानमन्त्री बनाउँदैछ,
होइन, त्यो बालेन र रवि बिच नै भिडन्त हुने भयो नि।
जनताले चुन्ने प्रधान होइन, उहाँहरू भिडन्त हुने कुन ठुलो कुरा हो र?
हिजो अस्तिसम्म त अब रविले मन्त्री प्रधानमन्त्री खान पाउँदैन थिए, अब त बाटो खुल्यो नि त रविलाई पनि।
बालेनले एउटा ठुलो गल्ती गर्नुभयो। सुन्नुहोस् न, रवि प्रधानमन्त्री हुनुको लागि ठुलो कुरा भएन, दुई पटक गृहमन्त्री भएको हो, तर त्यही पार्टीले गृहमन्त्री बनाइदियो, त्यही पार्टीले हिरासतमा राखेको बिर्सिनु भयो उहाँले। त्यो कुरा एक पटक धोका दिने व्यक्तिले दोस्रो पटक दिँदैन भन्ने हुँदैन, तेस्रो पटक पनि दिनु सकिन्छ। त्यो केपी प्रचण्ड सेरेको अगाडि रविले खेलेर खेल्न सक्छ? त्यो चितवनमा एउटा माहौल बनाउँदैमा संसारै बनेको देखिने, दुईटै त त्यो लेखेर आउने होला, मेरो आयो भनेर लेखेर दिने होला।
दुई तिहाई ल्याउने, बहुमत ल्याउने। बालेन्द्र स्वर्णिम वाग्ले बस्न थालिसके।
हो,
अर्थनीति कसरी सुधार्ने, देश कसरी सुधार्ने, स्थानीय तह कसरी सुधार्ने, महानगर कसरी हाँक्ने, डे बाई डे बस्न थालिसके बालेन र स्वर्णिम वाग्ले।
यहाँ सुन्नुहोस् न, त्यो तपाईँ हामी बसे जस्तै हो। तपाईँ हामी यहाँ जनतालाई जनचेतना दिएर बाहिर बसे जस्तै हो। एउटा कहाँ जाउँ कहाँ जाउँ हुन्छ, अनि कहाँ गएर बस्ने भन्दा घाम ताप्ने, यसो उसो कुरा गर्ने, बेलुका भयो भने घर जाने, अनि राति कहाँबाट भोलि चिया खानु र कार्यकर्तालाई खुवाउने पैसा ल्याउने भनेर सोच्ने हो कि।
बालेन्द्र स्वर्णिमलाई तपाईँ हामीसँग तुलना नगर्नुहोस् है, उहाँ देश हाँक्ने व्यक्ति,
कसरी नगर्नु? स्वर्णिम भनेको नेपाली काङ्ग्रेसको होइन, अर्थविद भइदिएको भए अहिले उहाँ पार्टीमा नबसिकन स्वतन्त्र भएर एकचोटि अर्थविदको विधान बनाउनु न, नेपाली जनतालाई दिनु न, जनताले त्यतिकै चुनिन्छ।
त्यस्तो अर्थविद, डाक्टर अर्थविद
किन पार्टी चाहियो, किन चाहियो?
होइन, एक्लै त स्वतन्त्र रूपमा गएर कसरी हुन्छ, कसले ठाउँमा पुऱ्याउँछ?
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, स्वर्णिम वाग्लेजीले यदि काङ्ग्रेसमा बसेर गर्न नसकेको काम रवि कहाँ बसेर सक्छ त? रवि कहाँ त
काङ्ग्रेसमा त चान्सै पाएनन् नि त उनलाई।
101को विज्ञहरू छन्। तोसीमा कार्की डक्टर रे, होइन, सोभिता गौतम अधिवक्ता रे।
होइन, स्वर्णिम वाग्लेलाई सुई हान्न कानुनको उसमा बहस गर्न पठाएको छैन नि त।
सुन्नुहोस्,
उनी त अर्थशास्त्री हुन्, अर्थविद हुन्, अर्थतन्त्रको विषयमा अगाडि बढाए।
यहाँ सुन्नु न, ठिक छ, नेपालको विषयमा अर्थतन्त्र सुन्नुहोस् न।
सम्भवतः अर्थमन्त्रीमा उम्मेदवार होलान् यदि चुनावै जितेर राजसभाले सरकार चलायो भने।
अहिले हामीले राजु सर, हामीले जबसम्म सिंहदरबार छिर्दैन त्यो व्यक्तिको भाषा हेर्नु, जबसम्म सांसद हुँदैन त्यो व्यक्तिको भाषा हेर्नु, जनतालाई दिएको आश्वासन हेर्नु, जबसम्म वडाध्यक्ष हुँदैन त्यसको आश्वासन हेर्नु, यिनीहरूले कुन बेला कुन ठाउँमा एउटा लागू गर्यो। सोनिङ वाग्ले भन्दा डेन्जर अर्थमन्त्री विगतका एमालेका विष्णु के भन्ने, उहाँले के गर्नुभयो? नेपाली जनतालाई चुस्ने बाहेक अरू केही काम गर्यो? विदेशबाट यसरी ल्याएर यसरी लगानी गर्ने भन्ने कुनै नीति ल्यायो? नीति खै, विधि खै, अपनाउने खै? बिना हतियारमा म यो गर्छु भनेर हिँड्ने व्यक्तिहरूको विश्वास गर्ने नेपाली जनता।
होइन, त्यसो भए तपाईँ चलाउनु नि त अर्थमन्त्री, स्वर्णिम वाग्लेले सक्दैनन् भने।
सुन्नुहोस्, अर्थमन्त्री चलाउनु परेन। नेपालमा खानी खानी छ, खानी नै खानी छ। नेपाललाई उत्पादन गर्नुलाई कुनै चिजको कमी कमजोर छैन। नेपालमा एउटा पानी बेचेर पनि देशको जनतालाई राहत पुर्याउन सक्ने अवस्था छ
अब रवि बालेन तराई अभियानमा झर्दैछन्, चुनावी मैदानमा उत्रिँदैछन्।
है। होइन, अब तराई अभियानमा त
बालेन शाहले 5 गते मैथिलीमा भाषण दिँदैछन्, तराई पनि बालेनमय भयो, बोर्डै बोर्ड टाँसेको छ, अब कि वार बालेन सरकार।
ठिक छ, ठिक छ, होइन, यो अब नेपाली जनता अझै पनि भ्रममा पर्छ भने हामीले भन्ने केही छैन। 2007 सालदेखि 2082 सम्म आउँदा हाम्रो भागमा 79,000 रुपियाँ ऋण पर्यो भने अब यस्ता व्यक्तिलाई जिताएर फेरि सरकारमा पठाउने भने 3 लाख रुपियाँ पुग्छ। त्यो ऋण कसले तिर्दिने?
हजुर,
कसले तिर्दिने? रविको चालचलन त सबैले देखेछ नि, छैन? कुन अवस्थामा थियो रवि? जब नेपाली भएर विदेशमा 22 वर्ष बसेर आफ्नै परिवारलाई अमेरिका छोडेर नेपालमा आएर अर्को बिहे गर्नेले यो देशलाई विकास गर्छ भनेर पत्याउने?
रविलाई यहाँ त्यागी भनिरहेछन्, राज्यले प्रतिशोध साधे भनिरहेछन्, जनताले मनमुटुमा सजाएका छन् रवि बालेनलाई।
कसरी त्यागी? होइन, त्यो जनताले मनमुटुमा किन सजायो? जनता, नेपाली जनतालाई गणेश मानले त्यत्तिकै भने होइन, नेपाली जनता भेडा हो, भेडा भन्थ्यो।
भनेपछि तपाईँ पनि भेडा हो।
हामी सबै भेडा हो, हामी सबै, तपाईँ मात्रै हुँदैन यहाँ, नेपाली जनता भनिरहेको। नेपाली जनताले गणेश मानले भनेका कुराहरूलाई अनुमोदन गर्दै बल्ल बुझ्न थालेका छन्। जब राज संस्था हटाइयो, 2 दशक भयो, पार्टी के हो, स्थानीय सरकार के हो, यो संसद के हो भन्ने कुराहरू सबै बुझ्यो। बुझिसकेपछि अहिले राष्ट्रवादी कति छन्, दलका कार्यकर्ता कति छन्? दलका कार्यकर्तालाई मासु भात नदिकन कुनै ठाउँमा पनि सहभागी नहुने, दलका कार्यकर्तालाई मोटरसाइकलमा तेल नदिई कतै नहिँड्ने। राष्ट्रवादीलाई आजसम्म कसले तेल दिएर कसले मासु भात खुवाएर आन्दोलनमा उतारेका छन्, यो पनि विश्लेषण गरौँ। राष्ट्रवादीहरू देशको लागि आफ्नो घर जग्गा बेचेर भए पनि लड्छु भन्नेमा छ। तर काङ्ग्रेस, एमाले, रासोपावादीहरू कहाँबाट परिचालित छ, कहाँबाट आयो इन्कम? हामीले जब एउटा कार्यक्रम गर्नुको लागि 1.5-2 लाख रुपियाँ लाग्छ हौ, त्यति उठाउन ढौढाउँछ हामीलाई। यिनीहरूले एउटा कार्यक्रम गर्दाखेरि पचासौँ लाख खर्च गर्छ, कहाँबाट आयो इन्कम? के हो इन्कम सोर्स खोजौँ न भन्दाखेरि यिनीहरूलाई यदि यो व्यवस्था चेन्ज भयो भने इन्कममै हामीले हाल्नु पाउँछौँ। कहाँबाट उठाइयो त? अझै पनि कतै कतै दलहरूले
होइन, बालेन रवि यहाँ सुन्नुहोस् न, बालेन रविहरूले चाहिँ सरकारको उच्च निकाय तहमा गएर कहाँ भ्रष्टाचार गरेर तपाईँ आरोप लाउनुहुन्छ?
उहाँहरूलाई आरोप लगाएको होइन, सुन्नुहोस्, उहाँहरूलाई आरोप लगाएको होइन,
होइन, पुरानोहरू त यत्रो वर्ष शासन सत्तामा छन्, सेटिङ गर्छन्, गठबन्धन गर्छन्, अख्तियारदेखि अदालतमा भागबन्डा गर्छन्, सेटिङ गर्छन्, छुटकारा पाउँछन्, निर्दोष हुन्छन् भन्ने एउटा भाष्य छ।
सुन्नुहोस्, ठिक छ ल, होइन होइन होइन, भ्रष्टाचार भन्नु खोजे होइन, उहाँहरूको इन्कम कहाँबाट आयो भनेर मात्रै सोधिरहेको छु मैले।
नयाँहरू पनि त्यतिकै भ्रष्टाचारी छ।
उहाँहरूको यो यत्रो ठुलो कार्यक्रम गर्नुको लागि पैसा कहाँबाट आयो? मैले भने त हामीले सामान्य एउटा कार्यक्रम गर्नुको लागि हम्मे हम्मे छ, मेरो घर यहीँ छ, म जन्मेको यहीँ हो, हामीलाई हम्मे हम्मे छ। उहाँ यहाँ सुन्नुहोस्, जनतालाई उल्टो दिएको छ कि लिएको छ भन्ने कुरा छानबिन गरौँ न।
जनताले डोनेट गर्छन् नि, उद्योगपतिहरू छन्, जनताले समर्थन गर्छन्। त्यत्रो पैसा त अदालतमा बुझाए रविले हिजो अस्ति
यहाँ सुन्नु, त्यो पैसा कहाँबाट आएको,
जमानी रकम।
कहाँबाट आयो? जनतालाई कसरी भ्रममा पारेको छ? जनताले लाल पूर्जा बोक्ने गरी नेपाली काङ्ग्रेस एमाले जस्तो नेपाली जनतालाई घन्टीमाई बनाएको छ।
हेर्नुहोस् त, एमाले अतालिएको, बालेन शाह झापा 5मा उम्मेदवारी दिने तयारी छ भन्दै गर्दा बिच्किएको आरोप लगाएको, सेललाई दशा लायो भने सर पस्छ भने जस्तो आरोप लगायो बालेनलाई।
ए यो उहाँ होइन, उहाँहरूको सुन्नुहोस् न, उहाँहरू कलाकार शैलीमा छ, फिल्म खेले जस्तै कलाकारको शैलीमा गेम खेलिरहेछ। जसरी भए पनि राष्ट्रवादीलाई सिद्ध्याउने भनेरै लागि परेका छन्। राष्ट्रवादीलाई कुनै न कुनै कोणबाट अहिले राष्ट्रवादी माई भए, दल माई भएन, राष्ट्रवादीको बिना पैसामा आन्दोलनमा जान थाले, एउटा फेसबुकमा लेखेको भरमा जान थाले, हामीले घरमा गएर तेल दिएर मासु भात दिएर ल्याउनु पर्यो। अब हामी सक्यो भने कलाकार शैली
हेर्नुहोस् न, अब झापा 5मा ओली र बालेन भिडे भने कसको हरिबिजो कोला त यहाँ?
एक नम्बरमा चुनावै हुँदैन, भइहाल्यो भने त्यतिखेर हेरौँला।
होइन, भयो भने
त्यो होइन, त्यो कसैलाई व्याख्या नगरौँ।
हेरौँला मात्रै।
उहाँहरूलाई व्यक्तिगत दुश्मन मैले कमाइरहेको छैन, मैले देशको लागि बोलिरहेका छौँ। उहाँहरूले जस्तो बोल्ने हो भने हामीले अठा बोल्न सकिन्छ, अठा, तर शैली र भाषा गाली गलौजमा होइन। हामीले त अहिलेका सरकारलाई अझै पनि सचिनुहोस्, श्री 5 सरकारले ज्ञानेन्द्रले जे भन्नुभएको छ त्यो नीतिमा लाग्नु भनेर हामी कराइरहेको छौँ।
होइन, बालेन तपाईँहरूले बालेन अगाडि बढेको पनि तपाईँहरूलाई रिस हो।
सुन्नुहोस् न राजुजी, यहाँ सुन्नुहोस् न राजु, यहाँ सुन्नुहोस्, अब सुन्नुहोस्,
बालेन त अलिकति राष्ट्रवादी नै छन् नि, तपाईँको पृथ्वी जयन्तीमा पनि शुभकामना दिइरहेछन्, कला संस्कृति जोगाउन, धर्म जोगाउन पनि अगाडि छन्।
यहाँ सुन्नुहोस् न राजी, तपाईँलाई कुनै कम्पनी कुनै ठाउँमा लाखौँ जनताले 5 वर्षभित्र केही गरेर देखाउनु भनेर जिम्मेवारी दिनुभयो। 5 वर्षको लागि 3 वर्षैमा त्यो पद त्यागेर अर्को पदमा जाने व्यक्तिलाई हामीले कसरी चिन्ने? हिजोसम्म स्थानीय मेयर हुनुजेल सबै दललाई थर्काउन सक्ने स्वतन्त्र बालेन आज पार्टीमा जानुको अर्थ के हो?
राष्ट्रिय राजनीति गर्ने, सुधार गर्ने, आफ्नो सरकार बनाउने।
राष्ट्रिय राजनीति कहाँ हुन्छ? त्यो बनाउने भन्दा बर यो अहिले राष्ट्रवादी एकतामा आएर सामूहिक नेतृत्व गरेर बालेन अगाडि बढ्ने हो भने नेपाली जनता र जुन व्यवस्था परिवर्तनको प्रधानमन्त्री खानु कि गणतन्त्रमा बसाएर गनाएर जाने बालेन, यो कुरा म स्पष्ट गर्नु। गनाउँछ बालेन पनि। रविले 6 महिनाभित्र 21 सिट ल्याए, के गर्नु दियो?
अहिले अब 121 ल्याउला,
121 त्यो गनेर मात्रै लेखेर मात्रै होला, कुनै पनि पार्टीको पनि आउँदैन।
150, 160 ल्याउने कुरा छ, 160 ल्याउने कुरा छ।
म सबै पार्टीको भनिदिउँ, रविको धेरै आयो 11 सिट, 11 सिट है।
तपाईँ भ्रम नछार्नुहोस् है।
यहाँ सो अहिले छाडिदिन्छ हामी।
अहिले राजसभामय भएको छ देश, घन्टीमय भएको छ, सबैले घन्टी बजाउँछु भन्छन्।
यहाँ सो होइन, रासोपा माइको ए राजु सर, तपाईँ बाहिर जानु बित्तिकै 50जना व्यक्तिले राजु सर भन्नु बित्तिकै तपाईँले 50 मेरो भनेर सोच्ने।
सामाजिक सञ्जाल हेर्नु भएको छैन, जता पनि घन्टी बजेको
सामाजिक सञ्जालमा त अहिले भर्खरै राजुजीलाई प्रधानमन्त्री बनाउन सकिन्छ, राष्ट्रपति बनाउन सकिन्छ, राजा बनाउन सकिन्छ, तर एकैछिनमा उहाँहरूले जस्तो बनाउने हो भने जय नेवा महाअभियानले जनताको माझबाट प्रधानमन्त्री घोषणा गरिदिन्छ। तपाईँहरू स्वीकार्ने हो? जनताको माझबाट, ल जनताको माझबाट 3 दिनभित्र प्रधानमन्त्री घोषणा गरिदिन्छ, तर सरकारले मान्ने कि नमान्ने? चुनौती ल 3 दिनभित्र हामीले टुरीखेलमा राखेर सबै नेपाली जनतालाई आह्वान गरेर ताली बजाएर फुलको माला दिएर प्रधानमन्त्री बनाउँछ
होइन। ओली देउबा प्रचण्ड भन्दा त रवि बाले नै सही होला नि, स्वीकार्नुहुन्छ नि।
होइन? त्यो सरकारले मान्यता दिनेको होइन। होइन, बालेन ठिक छ, उहाँ स्वतन्त्रमै रहनुपर्छ, उहाँ दलभित्र जानै हुँदैन।
दल बेगर त राजनीति सम्भवै छैन नि, कसरी सम्भव?
किन छैन? बालेनले 3 वर्ष चलाएन
त्यो त एउटा स्थानीय एउटा मेयर भयो, अब देश हाँक्ने कुरा त सम्भव छैन नि।
होइन? सबभन्दा पहिला सरकारले काम दिने कसलाई? स्थानीय सरकार बिना सरकारको काम के हो? के काम छ? स्थानीयले सिफारिस नगरी के हुन्छ? कलम चलाउने को? कलम बिनको हमरले काम गर्छ भनेर हुन्छ? तपाईँले देश कलमले चलिरहेछ, तपाईँ हमर ठोक्छ भनेर हुन्छ? कलमलाई कसरी ठोक्ने हमरले?
होइन, यत्रो राज्य चलाउने कुरा एउटा स्थानीय निकायसँग कम्पेयर नगर्नु क्या
यहाँ सुन्नुहोस्, राज्य कहाँ चलाइयो? राज्य सही भइदियो भए।
हो। त्यही चलाउन त बालेनहरू आउन खोज्दैछन्।
यहाँ सुन्नुहोस्, बालेन एउटा रासोपाबाट गएर सांसद भएर प्रधानमन्त्री हुन्छ भन्ने सपना हात्ती आयो हात्ती आयो पुस।
यो काङ्ग्रेस फुट्न लाग्दै गर्दा एमाले चाहिँ किन अतालिएको? देउबालाई अप्ठ्यारो पर्यो भनेर हो?
यहाँ सुन्नुहोस् न, यिनीहरू अटाले होइन कि राज सर, मैले बारम्बार
जुन गगनले एउटा हिम्मत साहस देखाए, एउटा विद्रोह गरे होइन, तर एमाले मिस गरिरहेछ नि।
यहाँ सुन्नु न, तपाईँ धेरै समय नहेर्नु, धेरै समय नहेर्नु, म्याक्सिमम् 1 महिना हेर्नु, काङ्ग्रेस फुट्दैन। यो समाचार माध्यममा
होइन, गगनले त म फुट्न दिन्न भनेकै छन् नि पहिले, बरु म विष पिउन तयार छु भनेका छन् विश्वप्रकाशले।
फुट्दैन। तपाईँले यहाँ सुन्नु, तपाईँले जुन क्वेसन गर्नुभएको छ नि, तपाईँसँगै एन्सर छ। गगनजीले बोलेको भाषालाई राम्रोसँग ध्यान दिएर सुन्नु।
होइन, तर गगन सभापति भयो भने त देउबाहरूले फुटायो नि त पार्टी।
पार्टी फुटेको कसरी फुटाउने, कहाँ गएर फुटाउने, कुन ठाउँमा फुटाउने? माटोको भाँडो हो फुटाउनु, घर हो फुटाउनु? एउटा विगतमा एउटै परिवार जस्तो बसेका दाजुभाइहरू आज एक दिन समाचार माध्यममा झगडा गर्यो भन्दैमा फुट्यो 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 भन्नु, यो ओली त अटालेको होइन।
होइन, ओलीहरू किन अतालिए त? देउबा यदि काङ्ग्रेसमा कमजोर भयो भने घाटा हुन्छ भनेर हो?
ओलीले सुन्नुहोस्, ओलीले नाटक गरेको, ओली एउटा कलाकार हो कि, उहाँ कतिखेर रुन्छ, कतिखेर हाँस्छ, कतिखेर कराउँछ थाहै हुँदैन। प्रचण्डको शैली हेर्नु, चमत्कार देखाउँछ होइन? उहाँहरूको नाटक मात्रै हो भनिरहेको छ। यो काङ्ग्रेस पनि फुट्दैन, माओवादीले अब आफ्नै पार्टी विसर्जन गरिदियो, देखियो त, हँसिया हटौरा छोडेर 5 तारा, 4 ताराभन्दा माथि 1 तारा बन्नु गएको छ। अहिले तत्कालै शेरबहादुर भेट्नुको लागि प्रचण्ड किन दौडधुप गरे, केपी किन दौडधुप? हिजो जेनजीको आन्दोलनमा एक अर्काको वक्तव्य हेर्नु, एक अर्काको आलोचना हेर्नु, आज आएर एकै ठाउँमा किन बस्यो?
होइन, देउबाले आलोचना त गरेका छैनन् है, कुटाइ खाएर तिरस्कृत भएर घर जलेर हिँड्दै गर्दा पनि।
सुन्नुहोस् न, यो तिनवटा दलको म अलिकति व्याख्या गरिदिउँ है राज सर। माओवादी सटकलाई म तताउन सक्छ भन्ने, एमाले जनतालाई भ्रम पार्न सक्छ भन्ने, काङ्ग्रेस खेलाउन सक्ने शेरबहादुर देउवा। तिनवटाको शैली मिलेपछि केही बाँकी? एउटा हिरोनी, एउटा हिरो, एउटा कलाकार, बाँकी के त? जनतालाई भ्रम मात्रै होइन। अब जनता भ्रममा पर्नु हुन्न भन्ने चाहिँ हामी हो। हामीले भ्रममा पार्दैनौँ।
यदि नेपालै नरहे पार्टी कहाँ रहन्छ, नेपाली नरहे नेपाल कहाँ रहन्छ? यो कुरा त सबैलाई थाहा छ नि। त्यही भएर हामीले भनेका छौँ एजेन्डा दियो। काङ्ग्रेसको एजेन्डा के त ल देश बनाउनु, एमालेको एजेन्डा के हो, माओवादीको एजेन्डा के हो, रासोपाको एजेन्डा के हो, ल भनौँ न। एजेन्डा के हो भन्दा त्यही कम्युनिस्ट सिद्धान्त, बीपी सिद्धान्त, त्यो अमेरिका जस्तो बनाउने। नेपालमा एउटा इँटा बाटोमा भएको सारेर हिँड्नु नसक्ने व्यक्तिले नेपाल बनाउँछ? त्यो इँटाले बरु बाटोमा हिँड्ने बटुवालाई गाडी स्पिड लगाएर ढुङ्गाले हान्ने व्यक्तिले देश बनाउँछ? त्यही भएर जय नेवा महाअभियानले लिएर आएको छ। कला संस्कृति सम्पदा पहिचान पहिला के हो, आमा बाउले सिकाएको छ कि छैन, त्यसमा जाऊँ। जल जलविद्युत जङ्गल जडीबुटी के हो भनेर चिन्नुहोस्। त्यो 8वटा चिज जोगाउनुको लागि सबै दल सबै राष्ट्रवादीहरू एक ठाउँमा उभियौँ। नेपालमा कहिल्यै आन्दोलन हुँदैन, सबैको रोजगार पाउँछ, विदेशी भित्राउनु पाउँछ।
अन्तिममा छौँ हामी, अन्तिममा छौँ हामी, के भन्न चाहनुहुन्छ?
हामी सबै नेपाली जनतालाई के भन्नु छ, कुनै पार्टी फुट्यो भनेर खुसियाली नमान्नु, कुनै सभापति आयो भनेर पनि खुसियाली नमान्नु। हिजोकै व्यक्तिहरू हुन्, गगनले दिएका वक्तव्यलाई, गगनले बोलेका कुराहरूलाई गगनजीलाई भन्न चाहन्छु, दाजु तपाईँले दिएको योगदान साँच्चकै सराहनीय छ। अहिले तपाईँले पाउनु भएको सभापति ठिक छ, बुढापाकालाई सभापति या संस्थापक बनेर युवाले देश चलाउनु पर्छ भन्ने छ भने तपाईँको सभापतिको नेतृत्वमा अब बस्ने केन्द्रीय समितिले नेपालको लागि के के एजेन्डा ल्याउने हो नेपाली जनतालाई प्रश्न पारिदिनुको लागि गगनजीलाई हामी आह्वान गर्न चाहन्छु। एजेन्डा के हो नेपाल विकास गर्ने, त्यो विदेशी एजेन्डा नल्याउनु। विदेशको एजेन्डा ल्याउँदा ल्याउँदै नेपाली जनता जति विदेश गइसकेका छन्, युवा जति, यो भ्रम नफैलाइकन राज संस्थामा टेकेर अहिलेको व्यवस्था फालेर 72 सालको संविधान खारिज गरेर आउनुहोस्, तपाईँ स्वतः नेपाली जनताले तपाईँलाई प्रधानमन्त्री बनाउने छ। कुनै दल र जनताको भोट होइन, त्यो हुन लागेको चुनावको पैसा गाउँ गाउँमा तपाईँले किर्तिपुरमा बोलेका कुराहरू पुर्याउनुको लागि त्यो चुनाव हुने पैसा चाहिँ तपाईँले कब्जा गर्दै गाउँ गाउँमा स्वास्थ्य शिक्षा रोजगारको लागि लगानी गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
हस् विजय सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुर, दिन शुभ रहोस्।
धन्यवाद, नमस्कार।